सोला सिंगार मैं अब क्यों होश में आता नहीं, सुकून ये दिल।
Hello everyone, welcome to my another vlog. म चाहिँ काठमाडौँबाट दोलखासम्म आउँछु साथीहरूसँग। त्यसपछि अब चिया खाएर हामी त्यसपछि हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। चिया खायौँ अनि अब टेम्पो चढेर पिपलबोट जाँदैछौँ। त्यसपछि रोहनकोमा जान्छौँ। कस्तो लागिरहेछ टेम्पोमा चढ्दा?
अब कस्तो लाग्नु, अब के भन्छ यसलाई, अटो भन्छ होइन?
अटो हो दाइ, अटोमा चढ्दा कस्तो लागिरहेछ?
अटोमा काठमाडौँबाट इबीमा लिएर आएर अहिले अटोमा चढायो। अब एकछिनपछि गाउँवालाहरू केमा चढाउने हो?
हामी चाहिँ जाँदैछौँ अब पिपलबोट। पिपलबोट गएपछि चाहिँ रोहनलाई भेटिन्छ। पिपलबोट जान त्यही 10 मिनट लाग्ला।
त्यही पनि पेट्रोल चल्ने हो, तेल पनि हुन्छ होइन?
अब पेट्रोलबाट
यो नि तेलकै त होला।
तेलको हो।
त्यही हो। हामी चाहिँ पिपलबोट आइसकेको छौँ। अब रोहनलाई खोज्नुपर्छ, त्यसपछि रोहनसँगै जानुपर्छ। तर यता नि घर छ क्या हो, यो यहीँ छन् हाम्रो साथीहरू। ल thank you so much. होइन, हामी पिपलबोट आइसक्यौँ। ल अहिले पिपलबोट आइसकेको छौँ हामी, देख्न सकिन्छ। यहाँ साजन छन्, यहाँ आदित्य छन्, यहाँ हाम्रो सर हुनुहुन्छ। नमस्ते। नमस्ते, खुट्टा दुख्यो होला।
कस्तो छ?
तिम्रो के छ? अहिले हामी पिपलबोटमा छौँ। अब एकछिनमा चाहिँ रोहनको घर जान्छौँ, त्यसपछि त्यहाँबाट चाहिँ नाम्दो जान्छौँ। यहाँ चाहिँ धामीहरू नाचिराख्नु भएको छ। लोकल यस्तै हो क्या हाम्रोतिर हुने रमाइलो यस्तै हो। रोशन हो मेरो नाम। भाइ कहाँ पढ्छौ? काठमाडौँ कहाँ बस्छौ? ललितपुर कहाँ? गर्खु सातो बाटो। ए तल गएर रेस्ट लिन्छ होला है एकछिन।
यो गर त्यो गर भन्नु। बाउ त मरेछ।
हामी चाहिँ यो जङ्गलको बाटो हुँदै तल रोनको गाउँमा कार्तिके भन्छ, कार्तिकेमा जाँदैछौँ।
यता नजाने, यतामा जाने, यतामा जाने भन्दाखेरि तँलाई केही मिल्नु पर्दैन, जे भए पनि म भन्छु नि अहिले तँले केही नै पर्दैन। गरिब गोजारा खाने म भनिदिइहाल्छु नि। देउताका ऊ गोपाल दाजुका छोरालाई, राणा छोरालाई, यसलाई त्यति छन्। मैले चिनिसकेँ बाउलाई, डाँठा बाउलाका यहाँ घुमेर न तँलाई यहाँ मेरो घर मुनिबाट तँलाई कस्तो पार्छु म यहाँ।
भोलि बिहाली हुने चाहिँ हाम्रो यहीँ हो। त्यो चाहिँ संसारै भइरहेछ सायद। यो चाहिँ भोलि कुल पूजा हुने ठाउँ हो। अब आज चाहिँ
तँले भनेको 4 बेला छ यहाँ। म अहिले कहिले सोध्छु म पनि भनेर म त अगाडि नै परेर ऊ गरेको अहिले फुल सोध्छु म। सुन्दै जाने मलाई ठुलो मान्छे हुनु पर्दैन। मैले उता गएर यहाँ जानु पर्दैन। ओइ यता नजाने, हामीले लाभ देउता आएको भए नआए केही पनि गर्नु पर्दैन।
को को हुन्छ नि यहाँ?
पूजा गर्ने मन्दिरमा आइसकेको छौँ। अब धामीहरू भित्र छिर्न लाग्नु भएको छ।
ए उसलाई त आयो देउता, म भरे बनाइन्छ। बस बस।
ए हुन्छ ल।
ए हामी त रोशन 3 राउन्ड घुम्नुपर्छ नि हामी।
त्यो भाइलाई साँच्चीकै आएको रहेछ, त्यो सानो भाइलाई नै आएको रहेछ कि। त्यहाँ छ ऊ। सबैभन्दा ठुलो मस्त भनेको रोहन हुन्छ क्या, त्यसपछिको हाम्रो खप्पर मस्त भन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो मस्त क्या। आफ्नै युथ हो, आफ्नै सन्तान हो सब। श्री भाइ भेट भएको छ। मेरो युट्युब च्यानल फलो गरेको छ, सब्सक्राइब गरेको छ? छैन नि, सब्सक्राइब गर्नु पर्यो।
म नि गरिदिन्छु।
ल चरण त
नाम के छ? नाम कति छ सब्सक्राइबर?
धेरै छैन, 10K मात्र छ।
ए 10K। 10K भनेको 10,000 होइन? Hello hello,
ल के भन्न चाहन्छ?
म त यस्तो होइन,
आज दिवालीमा होइन?
होइन दाईको होइन च्यानल अब सब्सक्राइब गरिदिनु।
दिवालीमा कस्तो लागिरहेछ? होइन दिवालीको बारेमा भन सब्सक्राइब।
दिवालीको बारेमा चाहिँ होइन, हाम्रो 3 वर्षमा आएको, रमाइलो गर्नुपर्छ। अब फेरि फेरि आउँदैन, वर्ष वर्षमा 3 वर्षमा एकचोटि आउँछ। अब रमाइलो समाइलो गर्ने, नाचगान गर्ने, खानु पनि पर्छ। म चाहिँ भन्न त्यही चाहन्छु, अरू चाहिँ केही भन्दिनँ। धन्यवाद, नमस्कार।
Thank you, thank you. हामी यहाँ एकैछिन साइड लागेर बसिरहेको छौँ। दिवालीको के अरे धामीहरू चाहिँ त्यहाँ मन्दिर घुमिराख्नु भएको छ। अनि यहाँबाट तल रोहनको घरमा गएर देउता थन्काएपछि चाहिँ हामी उता नाम्दो जान्छौँ। म के हुन्छ तपाईँहरूलाई अपडेट गरिरहेको छु, भ्लग हेर्दै गर्नु होला। दिवाली कस्तो लागिरहेछ?
रमाइलो भइरह, यस्तै छ।
अनि
हाम्रो दाइले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
wow, thank you so much मेरो भाइ। अब भोलि एक दिन। अहिले चाहिँ हामी कुल को के भन्छन् कुल घर जाँदैछौँ। त्यहाँ चाहिँ देउता थन्काएर नाम्दु जान्छौँ हामी बोलेरोमा चढेर।
अहिले चाहिँ हामी यहाँ कहाँ यो डिलमा आइपुगेको छौँ। हामीहरू यता घरमा जानुभएको छ। यहाँबाट चाहिँ मेरो घर देख्न सकिन्छ अनि यहाँबाट जिलु भन्ने गाउँ छ, राम्रो देख्न सकिन्छ। यो माथि डिलदेखि तलसम्म चाहिँ जिलु हो। अनि यो देखिराखेको चाहिँ गौरीशङ्कर हिमाल हो। यस्तो खतरा भ्यू देख्न सकिन्छ। यता चाहिँ घर सेक्ने काम भइरहेछ। ए डिस्टर्ब गर्यो। केटाहरू चाहिँ हिँडेर आइरहेछन्। धामीहरू चाहिँ तल गइराख्नु भएको छ। तल अब रोहनको घरमा गएर कुल थन्काउनुहुन्छ, त्यसपछि बोलेरोमा चढेर हामी नाम्चु जान्छौँ। अनि त्यहाँ बेलुका रमाइलो हुन्छ। त्यसपछि भोलि चाहिँ बिहानै कुल खोलेर यता आउनुहुन्छ। हामी चाहिँ लगातार, मलाई थाहा छ, मलाई त छौँ, हामी हिँडिरहेको छौँ। अब पुग्न लाग्यौँ एकछिनमा।
त्यसो गरौँ न, गरौँ नभए के गर्ने भने भोलि अब कुलपूजामा आइन्छ होइन फेरि, अनि त्यहाँ कुलपूजा सकेर तिम्रोमा जाने, अनि त्यहाँबाट अनि काठमाडौँ जाने, त्यही गरौँ है।
हुन्छ, त्यही गरौँ। म रोहनलाई के भन्छु भने कि आज मेरोमा बस्नु पऱ्यो कि भोलि मेरोमा बस्नु पऱ्यो भन्छु। अब उसले के भन्छ त्यो। हामी चाहिँ गाउँको तलपट्टि आइसक्यौँ।
सबैको दिइहाल्यो नगरेर
अब दिनु परेन अरूले।
बरु यहाँ चाहिँ
खायो भनेर
बरु यहाँ चाहिँ गऱ्यो भने खाना बनाएर माथि लगेर उही भक्कु खाएको
भाँडामा एउटा
चाहिँ कुल थन्काइसकेको, बिसाइसक्नु भएको छ, कुल थन्काइसक्नु भएको छ। चाहिँ रोहन भनौँ कि धामी भनौँ के भनौँ, रोहनलाई भेटिएको छ, भेट भइसकेको छ रोहनसँग।
यहाँबाट त बोलेर पनि जाने हो।
हजुर,
आनन्द आइरह, फिल भइरह।
अब हामी रोहनको घरमा जान्छौँ। कि कसैको बाइक छ भने म घर घर आउँछु अनि त्यसपछि उता जान्छु।
भाइ पुगेर आउँछौ? म भनिदिन्छु पछि।
घरै नभेटी त्यसरी बाहिर बाहिर हिँड्दा आएर भन्दैन मलाई। घरमा आइपुग्यो, भोलिको बोको रे रन्ने हुनुहुन्छ होला
कोही छैन जस्तो छ।
खोइ।
बिहान आउँछ खाला खुल्लो यो चाहिँ आउने होला।
यो लाउने हो।
अहिले चाहिँ हामी रोहनको घरमा छौँ। अब म चाहिँ मेरो घरमा जान्छु, रोहन चाहिँ नाम्दो जान्छन्।
यतिखेरतिर तरिकोटतिर आइपुग्यो त हो। ल अब भोलि भेटौँ। ल भोलि छिटो 7 बजीतिर यहाँ आइपुग न, हामी पनि त्यस्तै आइपुग्छौँ।
हुन्छ, ल ल ल जाउँ।
ल ल ल भाइ भोलि भेटौँ।
त्यो अल्छी लाएर
ल कहाँ ऊ रमाइलो हेर्न आयो भने म लिएर गइहाल्छु।
जान्छु, आज हेर्न जानु पर्यो नि कस्तो गरेको रहेछ। भोलि भेट्नुपर्छ दाइ, भोलि बिहानै है त, टाइम नै।
ल ल ल
ल
अल्छी लागे पनि म लिएर गइहाल्छु।
ल ल भाइ, ल अङ्कल म भोलि आउँछु है।
ऊ त्यहाँबाट ऊ गर्ने बित्तिकै बिहान चाँडै चिया खाने गरेर आउनु, उनीहरूले यहाँ बिहानै खोज्छन् देउता।
हुन्छ, म बिहानै आउँछु। अँ अँ
अनि उताबाट नि अब गाडीमै आउने हुन्।
हुन्छ, म बिहानै आउँछु, 5 6 6 7 बजे।
ल 7 बजीतिर आइपुग्ने ल।
अँ हुन्छ, हस्
तलैबाट के किन जाने
हुन्छ। कता यताबाट छ नि बाटो?
यताबाट?
यहीँबाट हो?
यताबाट जाऊ क्या साथी, यताबाट जाऊ, म यिनीहरूलाई बाटो देखाएर आउँछु, तिमीहरू हिँड्दै गर।
कताबाट? बा ए यहाँबाट माथि त हो नि। ल गयौँ हामी, होइन त माथि हो नि।
यहाँबाट माथि अनि त्यहाँ बाँसघारी निस्किन्छ, अनि बाँसघारीबाट अलिकति माथितिर उक्लो, अनि त्यहाँ अघि आएको बाटो छ अनि माथितिर उकालो।
अँ ल बाई, भोलि सी।
भाइ भोलि ल, भोलि 7 बजे है।
मेरो चार्जर के अरे मैले?
ब्यागमा हालेको छौ साथी पछाडि।
ए ल हस्, thank you so much, bye bye.
ल bye bye, ल thanks भोलि बस्नुपर्छ रोइरह।
बिस्तारै जाऊ हेरेर बाटो। साधन चाहिँ जाँदैछौँ, भोलि यतै बस्ने।
भोलि यतै बसेर पर्सि यतैबाट गाडी चढ्ने हो।
अँ त्यही गर्ने। अब म र साधन चाहिँ मेरो घर जाँदैछौँ। हजुर, हामी चाहिँ रोहनको घरबाट मेरो घरमा जाँदैछौँ, साधन र म। आदित्य चाहिँ रोहनसँगै उता नाम्दु गएँ। म चाहिँ यहाँ आएर नि घर नजाने कुरा भएन नि त, घर जाने पऱ्यो। मम्मी ड्याडीलाई भेट्छु, आमालाई भेट्छु, अनि भोलि चाहिँ रोहनकैमा बस्छु। त्यही हो। म चाहिँ घर आइसकेँ गाइज। अब त्यही हो, नबनाउनु पर्दैन, बस यतिकै। मेरो साथी
अङ्कललाई चाहिँ धेरै ठुलो भेट्ने ठुलो रहर थियो, भेट्यो
मलाई।
तारिफ गरेको
अहिले चाहिँ हामी खाना खाएर टक्क गीत गाएर बसिरहेको छौँ।
घाम पानीले मायाको रङ मधुरो हुन्छ र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर छैन र।
मायामा
खाना धेरै भयो साथी यार।
खाना निस्क्यो।
निस्किने जुन मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया राखिने संसारमा बाँकी सोच राख्छिन्। शब्द सबै सँगै समेट्दै वर्णन गरे तिमीलाई। अलि अलि अकमकी अतालिँदै सम्झाए बुझाए मान्दैन नि मरे त हो नि, मरे त हो त।
सम्झाए नि बुझाए नि मान्दैन नि मरे त मरे त मरे।
के गरौँ म, के गरौँ, के गरौँ, के गरौँ। हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झन्दिन, भागेर कता तिमी यादले कहीँ छाडिँदैन। के गरौँ, के गरौँ। टाढेर टाढेर गनी मलाई कहिले नबिर्सिनु, म पनि मार्दिन माया सधैँ तिमीलाई सम्झिरहन्छु। यस्तै छु म, यस्तै छु।
Hello everyone, thank you so much for watching till the end. Next डेको भ्लग चाहिँ छिट्टै नै आउँछ। आजको लागि यति नै, thank you.